सौगात विजडम हेरिरहनु भएको तपाईँ सम्पूर्णमा मेरो हार्दिक नमस्ते। आज हामी श्रद्धेय गुरुदेव र गुरुमाको साथमा गोर्खासम्मको यात्रामा निस्कँदैछौँ। यसै क्रममा अहिले हामी आबु खैरेनी स्थित मिनानन्द दिजूको निवासमा आइपुगेका छौँ। भाग्यले पाएको अवसरलाई गुरुदेव र गुरुमाको चरणद्वारा आफ्नो निवासलाई पवित्र तुल्याउँदै हुनुहुन्छ। आबु खैरेनीमा गुरुदेवको छोटो समयको विश्राम मात्रले पनि आबु खैरेनीवासीले आफूमा धन्यताको अनुभूति गर्न पाए। ज्ञानवाणी पश्चात गुरुदेवले सोही स्थानमा भोजन ग्रहण गरी हामी पुनः आफ्नै गन्तव्यतर्फ उन्मुख भयौँ। सहरी परिदृश्यहरूलाई छिचोल्दै जङ्गल, खोला, नाला, पर्वत र पहराहरू पार गर्दै उत्तरतर्फ टल्किरहेका ती सेता सेता हिमालहरू, गाउँ बेसी हुँदै अहिले हामी गोर्खा बजारको नजिक आइपुगेका छौँ। गोर्खा दरबारमा श्रद्धेय गुरुदेव राष्ट्र निर्माताको शालिगलाई निहाल्दै हुनुहुन्छ।
मोडलमा मर्मत भयो। यसलाई नयाँ केही राख्न पाइँदैन, पुरातत्व विभागले यसलाई हेर्छ।
अहिले हामी गोर्खा दरबार क्षेत्रभित्रको यो सुन्दर आवरणलाई निहाल्दैछौँ। राष्ट्र निर्माताप्रति सैनिकहरूको यो बेजोड सम्मान। यसरी हामी राष्ट्र निर्माताप्रति गरिएको सैनिकहरूद्वारा गरिएको यो सम्मानलाई प्रत्यक्ष रूपमा निहालेर अब हामी दरबारभित्र प्रवेश गरिरहेका छौँ। तत्कालीन समयमा प्रयोग गरिएका यी भाँडाकुँडाहरू, वस्तुहरू, विभिन्न सरसामग्रीहरू, तत्कालीन समयका यी विभिन्न जात जाति, वेशभूषा, यहाँ तत्कालीन समयमा प्रयोग गरिएका भाँडाकुँडा, हात हतियार, गोर्खाको वेशभूषा, जात जाति हुँदै शाह वंशको गोर्खा राज्य स्थापना हुँदै एकीकरण गर्दाको दुर्लभ वस्तु, तत्कालीन कूटनीतिक सम्बन्ध, शाह वंशको इतिहास लगायत पुस्तान्तरणको बारेमा समेत दुर्लभ जानकारी हासिल गर्दै हामी नेपालको इतिहासमा कहिल्यै पनि भुल्न नसकिने त्यो अमर नाम, त्यो अमर व्यक्तित्वको जीवनी स्थल राखिएको त्यो पवित्र स्थानको अवलोकन पश्चात हामी पुनः होटल फर्की साँझको खाना खाँदैछौँ। अहिले हामी ब्रह्म मुहुर्तको केही साधना पश्चात अहिले हामी गोरखनाथ गोरखकाली मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। गुरुदेव, गुरुमा र साथमा प्रदेश सभामुखज्यू हुनुहुन्छ। हामी उकाली चढ्दै यो मनोरम दृश्यलाई निहाल्दै यहाँको यो ऊर्जासँग साक्षात्कार गर्दै अगाडि बढिरहेका छौँ। यो यही दरबार हो जहाँ पृथ्वीनारायण शाहले जन्म लिनुभएको थियो। गोरखकाली गोरखनाथको यो पवित्र ऊर्जा सङ्ग्रहित यो पवित्र स्थानमा जन्म लिएर नेपाल एकीकरणको थालनी भएको यो पवित्र स्थान, यो उद्गम बिन्दु, यो ऐतिहासिक बिन्दु, यहाँबाट देखिने यो प्राकृतिक सुन्दरता यो शब्दभन्दा पर रहेको छ। यस स्थानमा प्रवेशसँगै यहाँको यो दैवीय ऊर्जाले हामी भित्र रहेको त्यो असीमित ऊर्जालाई झकझक्याउँदैछ, झकझोर पार्दैछ, जगाउँदैछ। यो दैवीय ऊर्जामा स्नान गर्दैछौँ अहिले हामी। यहाँको दैवीय ऊर्जासँग आफूलाई एकीकृत गराउनु हुँदै श्रद्धेय गुरुदेव, गुरुमा र गुरुदेव गुरुमाको साथमा गएका हामी आफ्नो बाल्यकालमै गुरु गोरखनाथद्वारा त्यो दिव्यताको अझैको आशीर्वाद पाउनुभएको त्यो पवित्र स्थान यही हो। यो ऐतिहासिक अनि अत्यन्तै ऊर्जाशील पवित्र स्थानको अवलोकन र यहाँको ऊर्जासँग साक्षात्कार गरे पश्चात श्रद्धेय गुरुदेव, गुरुमा र गण्डकी प्रदेशका सभामुखज्यू सहित हामी अब फर्कने क्रममा।
मामु मेरो वाला।
अहिले हामी सोही नगरपालिकाको 4 नम्बर वडा स्थित भीमसेन पार्कमा आइपुगेका छौँ। यहाँ श्रद्धेय गुरुदेवले जीवन रूपान्तरणकारी जीवनमा खुसी र आनन्द नामक विषयमा प्रशिक्षण दिँदै हुनुहुन्छ। ध्यान, कला र आनन्दका विभिन्न उपायहरू पस्कँदै हुनुहुन्छ।
यो 200-300 वर्षको इतिहासको कुरा भयो, तालमेल त छैन नि, राइट? त्यसकारण ऐतिहासिक रूपमा यो कुरा मिल्दैन, तर आध्यात्मिक रूपमा यही कुरा मिल्छ। किनकि हामी मान्छेहरू मात्र होइन, यो सबै प्राणी र यो सबै वस्तुहरू त्यसको गहिराईमा गयो भने सबै ऊर्जा नै हुन्। यो भाषण होइन, यो विज्ञान हो। अल्बर्ट आइन्स्टाइनको त्यो formula E equal to MC square, E भनेको एनर्जी, एम भनेको मास, मास भनेको पिण्ड वस्तु, सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट, त्यो भनेको प्रकाशको गति। यदि प्रकाशको गतिमा केही चिज हुरियो भने त्यो चिज वस्तु होइन, ऊर्जा बन्छ।
छोटो समयको यो छोटो कार्यक्रमले पनि यहाँका स्थानीय बुद्धिजीवी, किसान, बालबालिका लगायत सुरक्षाकर्मीज्यूहरूले समेत आफैभित्रको यो आनन्दलाई, यो उल्लासलाई, यो खुसीलाई प्राप्त गर्ने त्यो अचुक उपाय पाएर सबैजना हर्षोल्लासले मग्न भए। अहिले हामी यही स्थानको अर्को एउटा ऊर्जाको गर्भ यो उपल्लो कोट स्थित आइपुगेका छौँ। यहाँको ऊर्जालाई मापन गर्दै हुनुहुन्छ श्रद्धेय गुरुदेव। त्यो ऊर्जामा आफूलाई समाहित गर्दै हुनुहुन्छ श्रद्धेय गुरुदेव।
म्याक्सिमम सेलिङ भइरहेछ, जुर जुर भइसक्यो।
भोजन पश्चात श्रद्धेय गुरुदेव प्रेरणाले भरिएको ज्ञानको भण्डार लिएर गोर्खा स्थित गोर्खा कारागारमा कैद सजाय भोगिरहेका यी कैदीबन्दीलाई यो जीवनको पीडा र दर्दबाट मुक्त बनाउन श्रद्धेय गुरुदेव गोर्खा स्थित गोर्खा कारागारबाट आफ्नो ज्ञानका बाणीहरू पस्की अहिले हामी फर्कँदैछौँ।
मनोकामना जाँदै गर्दा बाटोमा हामी मनोरञ्जन लिँदै। साँझको करिब 6 बज्नै लाग्दा हामी मनोकामना माताको चरणमा आइपुगेका छौँ र त्यो ऊर्जासँग हामी आफूलाई समाहित गर्दैछौँ। अहिले हामी यसै स्थानको अर्को एउटा पवित्र स्थान जहाँ 16औं शताब्दीतिर एक महान सन्तले आफूलाई साधना, ज्ञान र तपस्या मार्फत निखारी यो स्थानलाई अझै ऊर्जावान बनाए र उहाँकै नामबाट यो गाउँपालिकाको नाम समेत नामाकरण गरियो र उहाँ हुनुहुन्छ सन्त सिद्ध लखन। यो 1600-1700 मिटरको उचाइबाट गोर्खाको यो परिदृश्यलाई निहाल्दै हामी यस पश्चात हामी यहाँको अर्को एउटा सुन्दर स्थान जहाँ अत्यन्तै सुन्दर गुफा रहेका छन्, यो स्थान हो बक्रेश्वर महादेव, जहाँको यो ऊर्जालाई मापन गर्दै हुनुहुन्छ श्रद्धेय गुरुदेव। यसरी हाम्रो 2 दिनको गोर्खा भ्रमण समापन भयो। जय होस्।